पेरिटोनाइटिस भनेको चाहिँ नि पहिला के बुझ्नुपर्छ भने हाम्रो यो पेरिटोनियम भनेको हाम्रो पेटको लाई सबैभन्दा भित्रको लेयर एउटा, जसले चाहिँ नि हाम्रो यो चाहिँ नि सबै आन्द्रा जुन पाचन प्रणालीसँग रिलेटेड इन्टेस्टाइनहरू सबै हुन्छन्, लिभर, प्यान्क्रियास सबैलाई यसले चाहिँ नि एउटा बेलुनले भनौँ न घेरेर भित्र राखेको हुन्छ। र यो पेरिटोनियम चाहिँ यसको चाहिँ नि कुनै पनि कारणले गर्दा यसमा इन्फेक्सन भयो भने त्यसलाई चाहिँ हामीले हाम्रो भाषामा चाहिँ यसलाई पेरिटोनाइटिस भन्छौँ। त्यो चाहिँ जुनसुकै कारणले पनि हुन सक्ने भयो। अब जुनसुकै कारणले गर्दा पनि इन्फेक्सन भएपछि हामीले त्यसलाई पेरिटोनाइटिस भन्छौँ। तर जे कारणले गर्दा हुन्छ त्यसमा चाहिँ नि अब कारणहरूमा हेर्ने हो भने एकदम कमन हाम्रो सर्जिकल इमर्जेन्सिजमा आउनेहरूमा चाहिँ नि जस्तो एपेन्डिक्सको हामीले सुनेका छौँ। एपेन्डिक्स चाहिँ कहिलेकाहीँ बिग्रेर एकदम त्यसमा चाहिँ एपेन्डिक्स फुटेर कुहिएर त्यसको इन्फेक्सन सबैतिर यो फैलिएर यो पेरिटोनियम भन्ने कभरिङमा छोएर चाहिँ एउटा पेरिटोनाइटिस हुन्छ। यो चाहिँ एकदम कमन चिज हो। त्यसबाहेक चाहिँ हाम्रो यो पेप्टिक अल्सर हामीले भनेको हाम्रो भाषामा मतलब चाहिँ यो ग्यास्ट्रिक अल्सरहरू जुन हुन्छन् यिनीहरू पनि बिग्रेर चाहिँ आन्द्रा फुट्ने हुन्छ, पेट फुट्ने हुन्छ, त्यसले गर्दा पनि चाहिँ यो पेरिटोनाइटिस हुनसक्छ। त्यसबाहेक चाहिँ अरू आन्द्राको अनि अदर पार्ट कुनै पनि पार्टमा पनि चाहिँ अरू इन्फेक्सनले अथवा ट्युमरले कुनै पनि कारणले गर्दा त्यो फुट्न सक्छ र त्यसको इन्फेक्सन चाहिँ यो पेरिटोनियममा गएर पेरिटोनाइटिस हुनसक्छ। त्यसबाहेक कहिलेकाहीँ आन्द्रा नफुटिकन पनि इन्फेक्सनहरू अरू कुनै कारणले पनि त्यहाँ आउन सक्छन्। जस्तो कहिलेकाहीँ सिरोटिक बिरामी भनेको लिभर बिग्रेका बिरामीहरूमा, किडनीको रोग लागेका बिरामीहरूमा उहाँहरूकोमा चाहिँ यो पेरिटोनियमभित्र पेटभित्र पानी जम्ने हुन्छ र पानी जम्नेमा त्यसमा पनि इन्फेक्सन भइदिन सक्छ। त्यस्तोलाई पनि हामीले पेरिटोनाइटिस भन्छौँ। अब पेरिटोनाइटिस भनेको चाहिँ एक किसिमले हाम्रो चाहिँ एकदमै सर्जिकल इमर्जेन्सी हो। जस्तो हामीले मुटुको हार्ट एट्याक भने जस्तै गरेर पेटमा चाहिँ यो पेरिटोनाइटिस भनेको एकदमै इमर्जेन्सी हो। यो किन यस्तो इमर्जेन्सी हो भने यसको इन्फेक्सन चाहिँ यो समयमा नै यसलाई कन्ट्रोल गर्न सकेन भने चाहिँ यो इन्फेक्सन ब्लडमा पनि फैलिन्छ, एकदमै चाँडो ब्लडमा फैलिन्छ र ब्लडमा फैलिसकेपछि त्यसको असर अरू अर्ग्यानहरूमा, अरू अङ्गहरूमा पनि छुन्छ, जस्तो मुटुमा छुन्छ, छातीमा छुन्छ, हाम्रो श्वास प्रश्वासमा छुन्छ, किडनीमा छुन्छ र यो सबैतिर चाहिँ यसले असर गरिदियो भने ती अङ्गहरूको, ती अर्ग्यानहरूको चाहिँ नि काम चाहिँ बिस्तारै बिस्तारै असर गर्छ, त्यसले चाहिँ काम गर्न छोड्छन् र समयमा नै यो गरेन भने कहिलेकाहीँ यो पेरिटोनाइटिस बिग्रेर 24 घन्टा 48 घन्टामा भित्र पनि बिरामीको चाहिँ नि अरू अङ्गहरूले काम गर्न छोडेर हामीले जुन सिभियर एउटा जुन इन्फेक्सन भन्छौँ, सेप्सिस भन्छौँ, त्यसमा गएर बिरामीको मृत्यु हुन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ यसलाई एकदम खतरनाक मानिन्छ। यो पेरिटोनाइटिस भनेको चाहिँ नि इमर्जेन्सी चाहिँ अब एकदम आकस्मिक चाहिँ अवस्था भयो होइन। तर चाहिँ यो आकस्मिक अवस्था आउनुभन्दा अगाडि चाहिँ अरू कुनै कारणले गर्दा भएको छ भने, जस्तो एपेन्डिक्स फुटेर भएको छ भने युजली त्यस्तो बिरामीहरूमा पहिला एपेन्डिक्सका सिम्टमहरू आउँछन्। एपेन्डिक्सको पेट दुख्ने, उल्टी हुने, त्यो चाहिँ उसका लक्षणहरू देखिन्छन् र एक्कासी बिरामीमा चाहिँ नि पेट एकदमै बेसरी दुख्ने, पुरै पेटमा बेसरी दुख्ने, बान्ता हुने, बिरामीलाई ज्वरो आउने, बिरामीको श्वास प्रश्वास एकदम चाँडो चाँडो हुने, त्यो समस्याहरू चाहिँ एकदम सडनली देखिन थाल्छन्। त्यो देखिसकेपछि चाहिँ नि यो चाहिँ पेरिटोनाइटिस भयो कि भन्ने शङ्का हुन्छ। बिरामीले चाहिँ पेट दुखेको पनि दुखाइ मात्र होइन, त्यो पेट हल्लिँदाखेरि पनि दुख्ने, खोक्दाखेरि पनि दुख्ने होइन, त्यो चाहिँ त्यस्तो किसिमको लक्षण देखायो भने चाहिँ यो चाहिँ पेरिटोनाइटिस भयो कि भन्ने हुन्छ। त्यसबाहेकलाई अरू कारण जस्तो चाहिँ लामो समयसम्म चाहिँ यो ग्यास्ट्रिक अल्सरहरू चाहिँ भएको बिरामीहरूले चाहिँ त्यसको सिम्टमहरू दिन्छन् र अहिले एक्कासी अहिले आएर चाहिँ नि बिरामीमा यो मैले भनेको जस्तै फेरि यो 6 घन्टा 8 घन्टाभित्रमा पेट एकदम बेसरी दुखेको होइन, बिरामीको चाहिँ नि श्वास प्रश्वास बढेको, दुखाइ चाहिँ हल्लिँदा छुँदा खोक्दा बढेको, बिरामी एकदमै सिकिस्त देखिने चाहिँ नि यो देखिन थाल्छ। यो पेरिटोनाइटिस भइसकेपछि चाहिँ बिरामीलाई अब कुनै चिकित्सकले हेऱ्यो भने यसलाई छुट्याउन चाहिँ त्यति गाह्रो हुँदैन। धेरैजसो यो पेरिटोनाइटिस भएको भन्ने कुरा चाहिँ नि बिरामीको हाम्रो लक्षणहरूबाट, बिरामीले जुन हामीले सिम्टम भन्छौँ उहाँहरूको सोधाइबाट, उहाँहरूले भनेकाबाट, जसरी पेट कसरी पेट दुख्यो, कस्तो किसिमको दुख्यो, पेट दुखाइसँग अरू सम्बन्ध बान्ता भयो, पेट फुल्यो होइन, यी सबै लक्षणहरूको चाहिँ बाट अन्दाज गरेर पेटको चाहिँ हामीले छामेर पेट बिरामीको इक्जामिनेसन गरेर बिरामीलाई जाँच गरेर बिरामी चाहिँ ज्वरो आउने, बिरामीको मुटुको चाल एकदम धड्कन बढ्ने, श्वास प्रश्वास एकदम चाहिँ फास्ट हुने, बिरामी एकदम सिकिस्त देखिने र पेटमा छाम्दाखेरि एकदमै दुख्ने, छुँदाखेरि नै एकदमै दुख्ने, टेन्डरनेस भन्छौँ एकदम हामीले होइन, जता छोयो एकदम दुख्ने, यी सबै लक्षण र जाँचबाट नै पेरिटोनाइटिस भयो भन्ने चाहिँ नि हामीलाई प्रायः जसो सबै चिकित्सकहरूले यो छुट्याउन सक्छन्।
तर अब चाहिँ के कारणले गर्दा भयो भनेर फर्दर हामीले हेर्नु पर्यो, हेर्नको लागि चाहिँ त्यसपछि हामीले जाँचहरू गर्छौँ। पेरिटोनाइटिस भनेर हामीले भनिसकेपछि अब दुईवटा कुरा, एउटा चाहिँ यो पेरिटोनाइटिस भनेको यो भित्र इन्फेक्सन जुन मैले भने त्यो इन्फेक्सनलाई जति सक्यो पेटबाट चाहिँ त्यो सङ्क्रमणलाई हामीले हटाउनतिर लाग्नुपर्छ एउटा त्यो। अर्को चाहिँ यो के कारणले गर्दा भएको त्यो कारणलाई हामीले ठिक गर्नु पर्यो। र पेरिटोनाइटिस हुने बित्तिकै जुन बिरामी हाम्रो इमर्जेन्सीमा आउँछन् त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले जति सक्यो चाँडो भर्ना गरेर हामीले एन्टिबायोटिक्सहरू सुरु गरेर अरू औषधि उपचार सुरु गरेर जति सक्यो चाँडो चाहिँ हामीले यसलाई चाहिँ अपरेसन गरेर, पेटको अपरेसन भन्छौँ जुन हामीले ल्याप्रोटोमी भन्छौँ, पेट खोलेर गर्ने, पेट खोलेर पेटभित्र पानीले सफा गरेर त्यहाँभित्रको इन्फेक्सनलाई हामीले फाल्छौँ। यसको लागि यसलाई हामीले चाहिँ के भन्छौँ भने एक्सप्लोरेटरी ल्याप्रोटोमी भनेको पेट खोल्ने र त्यहाँभित्रलाई सबै वास गर्ने, सबै साफ गर्नेलाई चाहिँ वास भनेर भन्छौँ, त्यो गर्छौँ। त्यसले चाहिँ इन्फेक्सन सबै हराउँछ। र त्यसबाहेक अब जस्तो के कारणले गर्दा चाहिँ यो पेरिटोनाइटिस हुन पुग्यो, जस्तो अब एपेन्डिक्सले फुटेर भएको हो, एपेन्डिक्स चाहिँ कुहिएर भएको भने हामीले एपेन्डिक्सलाई झिकेर फाल्छौँ र अल्सरहरू बिग्रेर भएको हो भने त्यसलाई अल्सरलाई हामीले टालिदिने गर्छौँ हैन। त्यसबाहेक अरू आन्द्रामा कुनै सपोज क्यान्सरले गर्दा भएको थियो भने त्यो पार्टलाई काटेर फाल्छौँ। चोट लागेको थियो भने चोट कहाँ लागेको छ त्यो पार्टलाई हामीले चाहिँ त्यसलाई हामीले सिलाउने अथवा त्यसलाई टाल्ने के गर्नुपर्ने त्यो गर्छौँ। र दुईवटा कम्पोनेन्ट भने मैले भने जस्तै एउटा चाहिँ पेटमा भएको इन्फेक्सनलाई सफा गर्ने जति सक्यो चाँडो, र अर्को चाहिँ के कारणले गर्दा हो त्यसलाई पनि ट्रिट गर्नु पर्यो। यो बाहेक साइड साइडमा चाहिँ हामीले अब यो चाहिँ अपरेसन भयो, त्यसबाहेक पनि बिरामीलाई इन्फेक्सन त भइसकेको हुन्छ, त्यसको लागि हामीले कडाभन्दा कडा एन्टिबायोटिक जति सक्यो चाँडो सुरु गरेर यसलाई हामीले अनि कन्टिन्यू गर्छौँ। पेरिटोनाइटिस भइसकेपछि बिरामी अब कुन अवस्थामा बिरामी अस्पतालमा आइपुग्यो, कति चाँडो बिरामी आइसक्यो होइन। र युजली चाहिँ यस्तो पेरिटोनाइटिस डेभलप भइसकेपछि यो अवस्था आइसकेपछि बिरामी 4-6 घन्टामा आइपुग्यो भने बिरामीलाई जति सक्यो चाँडो हामीले अपरेसन गर्न पायौँ भने र औषधि उपचार सुरु गर्न पायौँ भने धेरै कन्डिसनमा चाहिँ यो निको हुन्छ। तर अब एकदमै ढिला भयो, बिरामी एकदम सिरियस अवस्थामा आयो भने चाहिँ यस्तो बिरामीको अपरेसन गरिसकेपछि पनि बिरामीको शरीरको अवस्था एकदम कमजोर हुनसक्छ, त्यसको असर चाहिँ नि अरू अङ्गहरूमा गइसकेर अरू अङ्गले काम गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो परेको हुनसक्छ। त्यही भएर अपरेसन गरिसकेपछि पनि कतिजना बिरामीहरू चाहिँ हामीले यहाँ टिचिङ हस्पिटलमा पनि देख्छौँ, ढिला आएको कारणले गर्दा होइन, यो सङ्क्रमण सबैतिर फैलिएको कारणले गर्दाखेरि बिरामीलाई कति दिनसम्म आइसियुमा राख्नुपर्ने, इभन कहिलेकाहीँ केही दिनसम्म पनि मेसिनमा राख्नुपर्ने, अरू एकदम चाहिँ एकदम जटिल खालका औषधिहरू पनि गर्नुपर्ने अवस्थाहरू आउँछन्। यो चाहिँ एकदमै इमर्जेन्सी कन्डिसन हो। यो चाहिँ नि बिरामीको जति सक्यो चाँडो यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। तर जस्तै बिरामीहरू पहिलादेखि नै कोही बिरामीहरू चाहिँ नि अरू मर्बिडिटी अरू रोगहरू छन्, जस्तो डायबिटिज भएको, लामो समयको अरू दबाईहरू खाने, किडनीको रोग भएको, लिभरको रोग भएको बिरामीहरूमा चाहिँ नि यो भइदियो भने बिरामी झन् बढी सिकिस्त हुन्छन् यो चाहिँ नि। र त्यसबाहेक चाहिँ सबैभन्दा बढी चाहिँ अब बिरामी चाहिँ ढिला आइपुग्यो भने समयमा चाहिँ नआइकन कहिलेकाहीँ यो पेरिटोनाइटिस भएको बिरामीहरू हामीले देख्छौँ कहिलेकाहीँ 1 दिन 2 दिन होइन 3 दिन लगाएर आउँछन्। त्यस्तो बिरामीहरूमा चाहिँ यो एकदमै जटिल हुन्छ र बिरामी उपचार गरेर पनि चाहिँ राम्रो नहुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। अब यो ठ्याक्कै यो पेरिटोनाइटिस नै डेभलप नै जुन हुन्छ त्यसलाई रोकथामै गर्न त एकदमै गाह्रो हुन्छ। तर के कारणले गर्दा भएको, जस्तो एपेन्डिसाइटिसको कारणले गर्दा भएको हो अथवा पेप्टिक अल्सर यो बिग्रेर भएको हो भने यी रोगहरूलाई चाहिँ हामीले बेलैमा ट्रिट गऱ्यौँ। जस्तो एपेन्डिसाइटिसको आयो भने यसलाई अपरेसन गर्नुपर्ने भने समयमा अपरेसन गर्ने अथवा औषधिले गर्नुपर्ने समयमा औषधि सुरु गर्नुपर्ने, ग्यास्ट्रिक अल्सरहरू चाहिँ पेप्टिक अल्सर जुन हाम्रो भन्छौँ त्यो बिग्रेको छ भने त्यसको समयमै उपचार गर्न सक्यौँ भने चाहिँ यो हुनलाई चाहिँ रोकिन्छ। तर भइ नै सकिसक्यो भने जति सक्यो चाँडो चाहिँ अस्पतालमा पुगेर एउटा डाक्टरलाई चाहिँ देखाएर होइन, इमर्जेन्सीमा जति सक्यो चाँडो गएर जति सक्यो चाँडो यसलाई ट्रिटमेन्ट गर्न सक्यौँ भने चाहिँ यसबाट हुन सक्ने जुन जोखिमहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ।